बुहारी नहान न बुहारी, दुख्यो, नगर बुहारी, नहान बुहारी।
यहाँबाट त छोरी बुढा यो घरमा बस्नु पर्दैन, त निस्केर गइहाल, एकछिन पनि बस्न पर्दैन यहाँ।
बुहारी, तिमीले के गरेको यो ससुरालाई? अलिकति लाज शरम लाग्दैन?
देखिनौ तिम्रो बुढालाई पूजा गरेर राखेको, घरभित्रबाट घोक्रेर निकालेको देख्दा देख्दा के गरे कि भनेर सोधिरहेछ।
यो तेरो माइतबाट ल्याएको दाइजो घर होइन, यो मेरो बुढाको र मेरो घर हो, बुझिस्? तैँले जति बेला निस्केर जा भन्ने त्यति बेला गइहाल्नु पर्ने, तँ चाहिँ जा निस्केर यहाँबाट।
भयो कालिका आमा, यिनीहरूको जस्तो बल पनि छैन हामीसँग, नबोल।
ए बल छैन भन्दामै यिनीहरूको अन्याय र अत्याचार सहेर बस्न सक्दिनँ म, अरू केही होइन, यिनीहरूले तलाउन खोजेको हामीलाई।
तल आउन खोजेको हो कि होइन भन्ने कुरा त अब तिमीहरूले बिस्तारै बुझ्दै जान्छौ। सासू ससुरा यो कान्छी बुहारीको चाल।
के गर्छेस् त? हामीलाई मारेर खान्छेस्? तँलाई के हाम्रो जस्तो अवस्था आउँदैन? अहिले बल छ भन्दैमा ससुरालाई निकाल्ने, सासूलाई निकाल्ने, यताउति गर्छु भनेर बल देखाउँछेस्? ल खा, कहीँ नभएको चौथाली। तँलाई के बुढेसकाल लाग्दैन? तँलाई मर्नु पर्ने होइन पछि त मर्दिनस्?
मर्न परे पनि तिमीहरू जस्तो अति किल्चो भएर बाँच्दिनँ म। होइन, म मात्रै बुहारी छु र तिमीहरूको जेठी बुहारी पनि त छ नि, त्यतातिर मुन्टे पनि त हुन्थ्यो नि। खालि मै भाटामा मात्रै घाँडो लाग्न बसेको छु।
त अलक्षणै आएर हो यो मेरो घरमा भँड बाइलो भएको, नर त कति स्वर्ग जस्तो घर थियो। जेठी बुहारीले हामी दुईजनालाई केही भन्थेन। अहिले त अलक्षणाको बेहोरा सिकेर उसले शुद्ध हेलाफेर गर्न थालिसक्यो। कुन दिनमा भिर्दैछ यो अलक्षणै त?
के रे के रे, म अलक्षण रे? त बुढीले मलाई न्यु खोजेको हो?
हो खोज्यौ के?
ए नगर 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 नगर, नगर के नगर, नगर नभने, नगर भने के नगर, लड्न हुन्न के, नलड भने।
तैँले मेरो बा आमालाई हात हाल्ने हिम्मत कसरी गरिस्?
हो, मेरो गल्ती मात्रै देख्छु, तिम्रो बाउ आमाले मलाई हात हालेको चाहिँ देख्दैनौ?
तैँले कस्तो स्वास्नी ल्याएर आएछ है छोरा? मैले त तेरो स्वास्नी जस्तो अलिसिना कहीँ पनि देखेन।
देख्यौ होइन त तिम्रो बा आमाले कतिसम्म गर्दो रहेछ मलाई। म अलक्षिन अरे, मैले पकाएको भात खानु हुँदैन अरे।
त अलक्षणै त होस् नि, तैँले कुनै दिन गतिलोसित खाना पकाएर खान दिएछस् हामीलाई?
चुप लाग्नुहोस्, तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ क्या। बुढाबुढी भएर चुप्प लागेर बसेर खानु नि, जहिले झगडा गरेछ जहिले झगडा गरेछ, म त वाक्क दिक्क भइसकेँ।
तेरो स्वास्नीको कुरा सुन्न, हाम्रो कुरा किन सुन्न पर्यो? अब तेरो स्वास्नीले जे भने पनि हामी चुप्प लागेर बस्नु पर्यो होइन?
देख्यौ होइन त तिम्रो आमाले कतिसम्म गर्छ भनेर? अब त छर्लङ्ग भयो होला नि।
हे भगवान, यो घरमा बस्यो भने त कुन दिनमा पागल हुन्छ होला। होइन, सबैको घरमा यस्तै हो कि मेरो घरमा मात्र यस्तै हो झगडा जहिले?
के गर्छस् त? बुद्धि बिगारिहालिस्। घरमा बुहारी छँदा छँदै यसलाई नल्याएको भएपछि अहिले यो दिन आउँदैन थियो होला।
यसो त्यसो गर्यो मलाई नै देखिसक्दैन। आखिर म पनि त यिनीहरूको बुहारी हो नि, किन यति साह्रो खेदो खनेको? अनि मैले चाहिँ यिनीहरूलाई माया गर्नुपर्ने? यो जुनीमा त के, कुनै जुनीमा पनि मैले यिनीहरूलाई माया गर्न सक्दिनँ, बुझ्यौ?
तँ अलक्षणा कुलङ्गर छोरा जन्मेर हो आज मैले यो दिन देख्न परेको। जा त्यही स्वास्नीको फर्जीभित्र गएर बस, नालायक।
नगर त पनि, बुहारी जे जस्तो भए पनि छोराले त नराम्रो गरेको छैन नि।
होइन है चोतले, बुढाले मात्र च्यापेर बस्छ कि घरको काम पनि गर्छ? गोबर भुतालिदिनु तेरो।
तेरो नोकर हो म, तैँले जे जे भन्यो त्यो त्यो गर्नुलाई। एकछिन बुढासँग के बसेको देखाएको थिएँ, डाँडाले भुतुक्कै भइसक्यो।
चुप लाग तिमीहरू। आज एक दिन यसो घरमा आराम गरेर बसौँ भनेको खालि झगडा गरेछ गरेछ। तिमीहरूको किचकिच सुनेर त मलाई यो घरमा बस्नुभन्दा त बाहिरै बसे आनन्द लाग्छ।
यस्तो झर्को मान्ने भए म हुँदा हुँदै किन ल्याइस् यसलाई? यही देख्नलाई होइन?
त चोथालेले छोराछोरी नपाएर ल्याउनु भएको नि मलाई। पहिले नै तैँले यत्रो घोक्रे छोरो दिएको भएदेखि त मलाई ल्याउनु थिएन होला नि, त्यत्तिकै आएको भन्ठानिस्।
तैँले चाहिँ के दिइस् त बुढोलाई? छोरो आएको यत्रो वर्ष भइसक्यो।
दिएको छु त देखिनस्।
मैले त एक वर्ष पुग्दा नपुग्दै यत्रो ठुलो छोरी दिएको छु त, अझ मलाई सोधिरहेछस् के दियो भनेर।
This this त्यो छोरी पनि मेरो बुढाको हो कि होइन के थाहा, बिचरा मेरो बुढा सोझो छ, कसको पापो भिराएको हो कि।
के भनिस् फेरि भन् त? म तेरो मुख सुख लुचेर म कहाँ पुऱ्याइदिन्छु म तँलाई। बाँची आफूले एउटा सन्तान दिन सक्दैन, मलाई अझ उल्टो गर्छस्।
कति झगडा गरेको खै छोरा तिमीहरूलाई, जति पनि जहिले पनि झगडा गर्नुपर्छ तिमीहरूलाई, कहिले मिलेर बस्नु सक्दैन। अनि जेठी अलि मुख सम्हालेर बोल, फेरि मुखले दुःख पाउला। अनि कान्छी त के भएको, जे कुरामा पनि अगाडि सरेर हात हालिहाल्नुपर्छ।
अनि के त यसले जे जे भने पनि म सहेर बसिरहनु? यसले हाम्रो छोरीले के के भनेको देखेनौ? मेरो छोरीलाई नाना थरी भनिदिइरहेछ, एउटा सन्तान दिन नसक्ने बाजी आइमी मेरो छोरीको रिस गरेर हुन्छ?
जे भए पनि ऊ यो घरको जेठी हो, त कान्छी होस् कान्छीको ठाउँमा बस।
यति धेरै तिम्रो जेठी बुढीको माया लाग्छ भने मलाई किन ल्यायो? ऊ बेला चाहिँ तिमी बिना म बाँच्न सक्दिनँ भनेर नाना थरी भन्दै फकाएर ल्यायो। अहिले चाहिँ जेठीको सपोर्ट लाएर मसँग यस्तो कुरा नगर बुढा भनिदिएको छु।
तै चोथेलालाई कोही नपाएर मेरै बुढासँग आइस, अहिले आएर बुढालाई दोष दिन्छेस्।
फेरि कर राख, के गर्नुपर्छ मलाई पनि थाहा छ। तामाङको छोरी हुँ, चान्चुने नसोच।
के गर्छस् तैँले? म पनि तामाङको छोरी हो, तँलाई त एकै ग्यास पारिदिन्छु म।
एकै गाँस पार्छु अरे, हेर्नलाई एक मुठीको ज्यान छ, फुर्ती ठुलो लाउँछ।
सुकेको जिउ भएर के भयो त? सुकेको जिउमा लुकेको बल हुन्छ भने तँलाई थाहा छैन?
लु आइज, तँसँग म डराउँछु जस्तो लाग्छ?
ल आइज नि त आइज।
यो त मलाई न्युर जहिले पनि खालि मसँग झगडा मात्र गर्न तेरो पहिले लिएर आएको त नि, त्यसो आएको हो र? जहिले खालि मसँग किन झगडा गर्छस् हँ?
होइन कति झगडा गर्नु सक्या तिमीहरू?
बुढीलाई सम्झ न त, जहिले खालि मसँग झगडा मात्र गर्न आइदिन्छ आइदिन्छ।
तिमीहरू झगडा गर, दिनभरि झगडा गर, मरे पनि हुन्छ तिमीहरू त।
ल खालि सौता बन्न आयो भने चाहिँ कराउँछु जतिखेर पनि।
दिदी बारी खानु भएको? खुवाइदिनुहोस्, म खान्छु।
छट पर्दैन, म आफै खनिहाल्छु नि। अनि मलाई दिदी नभन्, म तेरो दिदी होइन।
यसरी नरिसाउनु नि दिदी, तपाईँ त मेरो आफ्नै दिदी भनेर पो सघाउनु खोजेको त। यस्तै आइरे गइरेलाई किन सघाउँथेँ त म?
धेरै नाटक नपार है, अहिले दिदी चाहिँ देख्यो भने डराएर भाग्न थाल्छ। होइन तिमीहरूको सन्तान नाटक पनि कति पार्न जानेको हौ। दिदी चाहिँ त्यस्तै नाटक गर्दा गर्दा कहिले थाक्दैन। फेरि भाइ चाहिँको सुरु भयो।
त्यसो होइन कि दिदी, त्यो मेरो दिदीको त कुरै नगर्नु, जहिले पनि त्यस्तै हो। त्यही भएर त भेनाजुले तपाईँलाई लिएर आउनु भएको त, थाहा छैन र मलाई?
हो बल्ल तेरो चाहिँ बुद्धि आएछ, तैँले चाहिँ मलाई बुझेछस्।
बुझ्दिनँ त म लाटो हो र? दिदी जस्तोको मनको कुरा। मेरो दिदी चाहिँ बसी बसी खाने अनि तपाईँ चाहिँ मरिमरि दुःख गर्ने त। म त यही देखेर साह्रै चित्त दुखेर आउँछ। के गर्नु, दिदी त दुइटै दिदी हो। ल ल दिदी, म जान्छु ल।
ए ल ल, तँलाई घरमा कहाँ के राखेको छ भनेर खोज्दै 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 हिँड्छस्। जे कुरो पनि एउटा के राख्नु नदिने अलक्षिणी, जति भने पनि नलाग्ने। एउटा घरको काम केही हेर्नु चाहिँ छैन, खालि खानेकुरा कहाँ के छ कसले के राखेको छ भनेर खोज्दै हिँड्छ जति बेला नि खालि।
होइन यो अलक्षिणै भएको एउटा नन्दलाई पनि देख्न सक्दिनँ छैन, खा काटेर मासु पकाएर बरु यसको।
धेरै नकर है बुढी, अहिले तिम्रो पनि बाँकी नराखौँला फेरि। घरमा कहाँ के राखेको छ भनेर सबै छाक छाप छुप छुप गरेर खोज्दै खोज्दै हिँड्छ जति बेला नि। तिम्रो छोरी तलाएर राख, नत्र फेरि नराम्रो होला।
आमा मैले केही पनि गरेको छैन, यो भाउजूले त्यसै आरोप लगाउनुहुन्छ मलाई।
केही गरेको छैन अरे। मेरो माइतीले दिएको त्यो प्याउ बाख्रा बेचेको पैसा मैले सिरानी मुनि राखेको थिएँ, अहिले त्यो पैसा नै छैन। तैँले नचोरे कसले चोर्छ? घरमा त बाहेक को छ यहाँ?
मलाई किन तपाईँको पैसा? अनि लाने नै भए तपाईँसँग मागेर लैहाल्थेँ नि, मलाई चोर्नु पर्थ्यो र तपाईँको पैसा?
अनि तैँले मेरो पैसा नचोर्ने भएदेखि मेरो कोठामा किन पसिस्?
ए तेरो कोठामा पस्नै नहुने हो, अब दाइ भाउजूको कोठामा जानलाई पनि गाउँलेलाई सोधेर जानुपर्ने हो। अनि तँलाई चाहिँ तेरो महारानी आमाको कोठामा किन जानु पर्थ्यो नि?
राम्रो कुरा त कसैलाई पच्दैन, केही भने कि त मुख मुखै लागिहाल्छ।
होइन के भयो तिमीहरूको सन्तानलाई फेरि? बाँसको झ्याङमा चरक राख्दै क्याङ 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 गरेका छौ।
के हुने नि बुढा, तपाईँको घरमा यही हो सधैँको रडाको।
ए भनेपछि आज पनि तिमीहरूको झगडा पर्यो। नबाज क्या नबाज कालीकी आमा, अब उनीहरूको पो टन्न बल छ, हामीसँग छैन, बुढी स्याल लागिसक्यो। तँलाई फेरि कतै लगेर घाँटी समातेर थिची भनेपछि के गर्ने?
मेरो पिर नगर के बुढा, हामी त बुढाबुढी मान्छे, मार्यो भने पनि केही फरक पर्दैन। तर मेरो छोरी हेर त, लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा माऱ्यो भने त्यसको के हालत होला त? त्यसैले हामी जिउँदो हुँदामै राम्रो कुल खानदानको घर केटा हेरेर बिहे गरेर दिउँ, त्यसपछि हामीलाई ढुक्क हुन्छ।
ढुक्क त हुन्छ नि। अब छोरी मान्छेको कर्म, जन्म दिएको घर यस्तो छ, कर्म घर कस्तो हुने हो। यो मान्छेको कर्म पनि पिरै पिरमा जान्छ भन्थे, हो रहेछ।
पिर गर्नु पर्दैन सासू ससुरा ज्यू, तपाईँको छोरीलाई म रानी बनाएर राख्छु, हुन्छ मात्रै भनिदिनुहोस्।
हुन त हो आमा, दिनु दिनु। आफू त आफ्नो ज्यान पाल्न नसकेर दिदीको घरमा भत्ता लागेर बसेको मान्छेले कसरी रानी बनाएर राख्छ पनि थाहा छैन।
तैँले मेरो भाइले पाल्नु परेको छ र भत्तो सतो भन्दो रहेछ। चोताली तेरो मुखसुख च्यात्दिउँ।
लु च्याप त, तेरो भाइ भत्ता लाएर बस्छ त, भत्तालाई भत्ता नभनेर मैले के भन्नु? तेरो भाइ जस्तो मेरो भाइ पनि आएर बसेको भए तैँले पनि त्यस्तै भन्थिस् होला।
भइगयो भइगयो, जे कुरा नि कति झगडा गर्छौ, कहिले काहीँ त मिल्ने कुरा पनि गर न।
के कुरा हो बा? अनि के कुरा भइरहेछ? सबैजना जम्मा भएर बसिरहनु भएको छ त।
के कुरा हुनु र बाबु, अब तेरो बहिनी पनि ठुली भइसकी, त्यसैको बारेमा कुरा गरेको, यसो राम्रो केटा पाएपछि बिहा गरेर पठाइदिउँ कि भनेर। ऊ तेरो स्वास्नीहरू आफू आफू लडेर बसिराखेका छन्।
म जुतेको र यही अलक्षिणी आएर जुतेको। मेरो भाइले नाना थरी भन्दो रहेछ, तिम्रो बुढीलाई ताला लाउने भए लाउ, नभए मैले जानेको छु।
के जानेको छेस्? जाने कि भए ल गर त,
हेर, जबसम्म तेरो स्वास्नीहरू यो घरमा बस्छ नि तबसम्म यो घरमा शान्ति कहिल्यै हुँदैन।
नभए निस्केर गयो भइगयो नि त। शान्ति नभएको घरमा किन बस्नु पर्यो?
चुप लाग त, धेरै मुख नचला। बस्न मन छ भने बस, नत्र भने गइहाल। यो तेरो घर होइन, मेरो घर हो।
देख्नुभयो त भेनाजु, यो कान्छी दिदी त कहाँसम्मको रहेछ भनेर मेरो दिदी धन्न सहेर बसेको छ।
तपाईँ चुप लाग्नुहोस्, यो हाम्रो घरको मामला हो र हाम्रो घरको मामलामा तपाईँलाई बोल्ने अधिकार छैन।
ए भनेपछि तिमीलाई आज आएर मेरो भाइ पराइ भयो। एउटा कुरा याद राख्नु बुढो, कुनै दिन त मेरो भाइ पनि काम लाग्ला नि तिमीलाई। कुनै दिन त मेरो भाइले पनि आफूले भन्दा बढी विश्वास गरेर सहयोग गरेको थियो।
त्यही सहयोग गरेको भएर त म चुप लागेर बसेको, नत्र भने तेरो भाइलाई यो घरमा एक मिनट पनि बस्न दिन्थेन, बुझिस्?
भयो भेना, मलाई पुग्यो। न तपाईँहरूको माया चाहिन्छ न साथ नै चाहिन्छ। मेरो दिदीको त बेइज्जत गर्नुभयो गर्नुभयो, आज आएर मेरो पनि बेइज्जत गर्नुभयो। म एउटा घर न थर नभएको मान्छे त होइन नि, छ मेरो पनि घर छ, थर छ, सब थोक छ। बस म त दिदीकोमा केही समयको लागि बस्न मात्रै आएको हुँ। म त्यसै आएको होइन भेनाजु, म त तपाईँको बहिनीको लागि भनेर मात्रै आएको हो। भेनाजु, तपाईँको बहिनीले बोलाएर मात्रै आएको म।
होइन दाइ भाउजू, म उसलाई मन पराउँछु, म उसँग बिहे गर्न चाहन्छु, त्यही भएर मैले उसलाई बोलाएको।
देख्यो त तिमीहरूले, सधैँ मेरो भाइ र मलाई मात्रै गलत भन्थ्यो नि, आज त छर्लङ्ग भयो नि, को गलत को सही रहेछ भन्छ। जा भाइ, यस्तो सन्तानहरूसँग साइनो जोड्नु पर्दैन।
पस्नुहोस्, म पनि जान्छु, मलाई यो माइती आफन्त कोही चाहिँदैन।
बा आमा, म सहर जान लागेको, सानोतिनो काम छ, सकेर आउनु पर्छ।
के रे सहर जान लाएको रे? हेर्न, तेरो बहिनी घर छोडेर गएकोदेखि तेरो बालाई सन्चै भएन, आज पनि रातभरै सुत्न पाएको छैन। के भयो के भयो?
नकर नकर, अलिकति चिसो लागेको मात्रै हो, बुढेसकाल पनि लाग्यो। टाढा जाउँ लागेको मान्छे अल्मल्याएर पो राख्छ। बरु कहिले फर्किन्छस् बाबु, चाँडै आइज है।
हुन्छ बा, म काम सकेर छिट्टै आउँछु। अनि आमा, मेरो कोठामा औषधि छ, झिकेर ल्याएर बालाई खान दिनु होला। त्यो औषधिले पनि सन्चो भएन भने बालाई बुहारीलाई भन्नु स्वास्थ्य चौकी लैजा भनेर। नभए म छिट्टै काम सकेर उतैबाट औषधि लिएर आउँदा। ल अहिले म गएँ।
रातभरि चाहिँ गाह्रो भयो भनेर मलाई दुःख दिन्छौ, अहिले छोराको अगाडि चाहिँ केही भएको छैन भनेर ठिक्क पार्छौ।
बिचरा भएको एउटा छोरालाई पनि कति दुःख दिन्छस् है। फेरि श्वासले थुपारेर यो छोरालाई आधा मासु बनाएका छन्। कसको कुरा सुनोस्, यही चाल हो भने फेरि बौलाएर हिँड्ला भन्ने पिर लागिसक्यो। म बुढी नकर, तर म त भने उसको आमा हो, फेरि उसको दुःख पनि बुझ्नुपर्छ कि।
गरेर हिँडेछ, कहिले के गरेछ कहिले के गर्छ, एक पैसा कमाउनु छैन, जहिले पनि कमाउनु जान्न, खुर्का कमाउनु जाऊ नत्र पहिला गइदिन्छु म।
ए तँलाई मैले अहिलेसम्म कमाएर ल्याइदिएको छैन? तैँले मलाई अहिलेसम्म के गरिस्? एउटा बच्चा दिनु सकेछस्?
कति वर्ष भयो बिहे गरे?
तँलाई बच्चा दिएर तेरो घरमा के छ, के खान दिन्छस्? कहिलेसम्म यस्तो गरेर भन्ने? लखर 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 डुलेर हिँड्छ, कमाउनु धमाउनु छैन, बच्चा चाहियो भन्छ।
चाहियो त नि, सँगैको दाइले बिहे गरेर नाटा नातिनी खेलाउनु बेला भइसक्यो, तैँले अहिलेसम्म एउटा बच्चा दिनु सकेको छैन। लखर लखर घुमेर हिँड्यो भन्छ, तँलाई खानु दिएको छैन मैले?
छैन, तिमीले के पुरा गरिदिएका छौ अहिलेसम्म? मेरो इच्छाहरू, हरेक इच्छाहरू मारिदिएका छौ तिमीले। अहिलेसम्म कुनै इच्छा पुरा गरिदिएका छौ?
तेरो इच्छा सबै पुरा मैले नगरिदिएको भए के तेरो माइतीले आएर यो तिलहरी किनिदियो कि तेरो नाठोले किनिदियो?
के रे, के रे फेरि भन् त, यो तिलहरी नाठोले बनाइदिएको रे, तैँले देखाएको छस्? जहिले पनि न्यु खोज्छ,
मसँग ल्याङल्याङ नगरे, मैले जाँड खाएर आएर सुत्दाखेरि जहिले पैसा चोरेर राखेर बनाएँ तैँले।
खालि पैसा चोर्यो भन्छ। कहिले चोर्यो मैले? हँ, तेरो 1 रुपियाँ पैसा चोरेको मैले?
त्यो मेरो पकेटको पैसा सबै हराइरहेको छ, कसले चोर्छ त त्यहाँ?
हँ, होइन, जहिले सुकै न्यु खोज्छ।
को आएको छ यहाँ घरमा? को आएको छ यहाँ?
हँ, तँलाई जहिले सुकै जाँड खाएर हिँड्छ, तेरो माइतीको कुरा नगर, जहिले सुकै।
मेरो पैसा नचोरेर को आएको छ? यो माइतीबारले तेरो यो
कति झगडा गरेको यो बुढाबुढी त कहिल्यै मिलेको देख्न पाइएन नि भगवान, के भयो होला यस्तो?
भाउजू, यो अलक्षेना के के न्युने खोज्छ खोज्छ झगडा गर्छ मसँग त्यत्तिकै।
झगडा नगरेर के गरौँ त? कहिले 2 रुपियाँ पैसा कमाएर ल्याउने होइन, कमाउन जाऊ भन्दा नि मान्ने होइन।
होइन, तिमीले के भनेको कान्छी? देवर बाबुले नकमाएको भए अहिलेसम्म के खाएर के लाएर बसेको छौ त? गरेकै छ त, बाहिर गएर मात्रै कमाएको हुन्छ र घरमा बसेर नि त कमाउनु भएको छ, खाना दिनुभएकै छ, लाउन दिनुभएकै छ, के चाहियो त अरू?
त्यही त भने भाउजू, जहिल्यै नि खोजिरहन्छ, घरमा बस्यो कमाउनु गएन भन्छ, घरको पैसा सकियो भन्छ, जहिल्यै निखोज्ने बाटो गर्छ के। म घरमा बसेर यसलाई कमाएर ल्याएर दिएन र नदिए भए के नाङ्गै बस्यो, खान दिएको छैन र भाउजू मैले, जहिल्यै नि खोजिरहन्छ।
होइन बाबु, दुईजना घरमा सँगै बस्यो भने यस्तै हो झगडा भइरहने। आइमाईको जातलाई कहिले पनि पुग्दैन पैसा कमाए भन्नलाई, जति कमाएर दियो भने पुग्दैन। त्यही भएर छोरा मान्छे भनेको यो घरमा बस्नुभन्दा बाहिरै जान जाति लाग्छ बाबु मलाई पनि। जति कमाएर दिए पनि खुसी हुँदैन क्या, किनभने घरमै बसेपछि टक्का टुक्का ठ्याक्का ठुक्का सानो कुरामा नि ठुलो झगडा हुन्छ क्या। त्यही भएर बरु थोरै कमाउनुहोस्, बाहिरै बस्नुहोस्, घरमा यिनलाई 2-4 रुपियाँ पैसा फाल्दै भइहाल्यो नि, धेरै देखिन्छ क्या। त्यही पनि त्यही खोजेको होला नि। अब के गर्ने, जानुहोस् बरु बाहिरै। अब यसरी सधैँ झगडा गरेर गाउँ समाजमा हाम्रो इज्जत फालेर नबस्नु बाबु, अब मिलेर बस्नुपर्छ, सबैजना मिलेर बस्नु, त्यही राम्रो हुन्छ।
आफ्नो घरमा दिनदिनै झगडा परेको नदेख्ने बुहारीहरूले दिनदिनै भुताल्न आउँछ, मेरो घरमा झगडा मिलाउन आउने खुब।
नजिक भएपछि झगडा गर्छन्, झगडा गरेको सुनेपछि छुट्याउन आउनु पर्छ, छुट्याउन आयो भने उल्टै आफैलाई आइलाग्छ। अब के भन्ने यस्ताहरूलाई।
जाऊ जाऊ, आफ्नो घरको झगडा मिलाउन नसक्ने मान्छे अर्का घरमा झगडा मिलाउन आउँदी रहेछ खुब।
झन् बुढाबुढी झगडा गरे गरे गऱ्यो, छुट्याइदिन्छु मोर्ला एउटा न एउटा, म गएर छुट्याइदिनु पर्यो भनेर आएको त सम्झाइ बुझाइ गर्नु त यो जमानै छैन रहेछ, उल्टै मलाई पो थर्काउँदो रहेछ बाबा। ल तिमीहरूको बुढाबुढी हौ, मरे नि मराऊ, बाँचे नि बाँचाऊ, जेसुकै गराऊ, मलाई चाहिँ के मतलब? देवर देउरानी भनेर माया गरेर आएको त देउरानीको जात त यस्तै हो, नसुहाउने जात, मरिराख अब।
यो अलक्षेनाले गरेर भाउजू रिसाएर गयो।
जहिले पनि भाउजूको अघि सरेर मसँग न्यु खोज्ने, जहिले जहाँ घिचेर आउने मैसँग न्यु खोज्ने।
अनि
अहिले मै नराम्रो, तँ एक्लै मरिराख।
जा जा, म एक्लै बस्छु मेरो घरमा।
कालिका आमा, ए कालिका आमा, हेर न, मलाई त कस्तो गाह्रो गाह्रो होला जस्तो पो भयो, बाँच्छु पो जस्तो पो लाग्दैन मलाई त।
हजुर,
बरु छोरा छोरीलाई बोलाइदिनु न। छोराछोरी पनि कता गए होलान्, उनीहरूको मुख पनि देख्न पाउँछु कि पाउँदिनँ। मलाई त गाह्रो भयो।
त्यस्तो अशुभ नबोल्नु कालेको बा, कहिलेकाहीँ बोली पनि अशुभ हुन्छ भन्छ। तपाईँलाई केही भयो भने त म त जिउँदै मरिहाल्छु नि। बुहारी, ए बुहारी, कान्छी छिटो बाहिर आऊ न, यहाँ बुवालाई पढी भइसक्यो, हस्पिटल लानु पर्यो। अब कहाँ लाने होला?
के भयो, किन चिच्याएको? मान्छे नै मरेको जसरी। यो अलक्षिणाको बुढाबुढीले एकछिन शान्तिसँग बस्नु नदिने भयो।
बालाई धेरै गाह्रो भइसक्यो, बरु हस्पिटल लाने व्यवस्था गर, म बरु तिम्रो खुट्टै ढोग्छु।
सक्दिनँ म, तिमीहरू बुढाबुढीको नोकर हो म। तिमीहरूकै त्यो प्यारी जेठी बुहारीलाई भन्न त, कति नै जेठी बुहारीको पक्ष गरेर बोल्थ्यो होइन?
अहिले पर्दा चाहिँ यही कान्छी बुहारी काम लाग्दो रहेछ होइन?
तँलाई मैले यतिन्जेल जे जस्तो गरेँ त्यसको लागि म माफी माग्छु बुहारी, तर आज तेरो ससुरालाई स्वास्थ्य चौकी लगेर बचाइदे, बचाइदे बुहारी।
त बुढीले गएको जस्तो आँसु झार्दैमा तिमीहरूको कुरा मान्छु जस्तो लाग्छ? म तिमीहरूलाई मरिगए पनि हेर्न सक्दिनँ। बाँच्न सक्छ भने बाँच हो, बाँच्न सक्दैन भने मरेर जा। मलाई तिमीहरूको कुनै आवश्यकता छैन र तिमीहरू मेरो बाउआमा पनि होइन। यो अधकल्चो भएर बाँच्नुभन्दा त बरु पुक्लुक्क मरेर गए पनि आनन्द हुन्थ्यो। दुवैजनाको क्रिया एकैचोटि सकाइदिन्थे। मैले भन्दैछु तिमीहरूको बुढाबुढी मसँग कराउने होइन, तिमीहरूको जेठी बुहारीसँग गराउ।
यो कस्तो काहीँ नभएको राक्षसनी रहेछ। यसलाई पाउने आमा बाउ त कस्तो होला? यसको आमा बाउलाई पनि यसको भाउजू बुहारीले त्यस्तै गर्यो भने त्यसको मन के हुन्थ्यो होला?
भयो कालिकी आमा, तैँले केही पिर नगर। म यसै नबच्ने उसै नभाग्ने, बरु मेरो सास रहन्जेल त मेरै साथमा बस्नु, कमसेकम बाँचुन्जेल नर्कमा बसे पनि मरेपछि स्वर्गमा पुग्छु कि तेरै काखमा मर्न चाहन्छु कालिकी आमा।
होइन बुढा, त्यसो नभन्नुहोस्। यसले नलगेर के भयो त? म जेठीलाई भन्न जान्छु, तपाईँ यहाँ सुत्दै गर्नुहोस् है, म छिट्टो भनेर आइहाल्छु।
तिमीहरूको बुढाबुढी मरेन म बाँचेन बाँच, केही मतलब छैन मलाई।
केही बेलामा छोरो पनि घर छैन, बुहारीले ढोका नि खोल्दिन, वार्ता नि गर्दिन। म के गर्ने होला बुहारी? ढोका खोल न ढोका। तिम्रो ससुराले चापिसक्यो, ढोका खोल न। कहाँ जाने होला? ढोका खोल न बुहारी, ढोका खोल न बुहारी, ससुरालाई चापिसक्यो। बुढा, पिर नगर्नु, तपाईँको साथमा म छु। म तपाईँलाई मर्न दिन्न, हस्पिटल लान्छु, बचाउँछु। आउनु छ बुढा, आउनु छ। कसरी लाने होला?
होइन, तिमीहरूको बुढाबुढीलाई जेठी बुहारीले भित्र बस्नु दिएन क्या? झिसमिसेमा बाहिर बसिरहेको छौ त। हुन त के झिसमिसे भन्नु, घाम झुल्किसक्यो। अब उठेर सबै घरको काम गर्ने, होइन भने मैले पनि घरबाट निकालिदिनु नपरोस्।
आमा, अनि बा बिरामी मान्छे यस्तो चिसोमा किन सुताउनु भएको? हेर्नु न, म त छिट्टै आउँछु भनेको काम नसकेर ढिला भयो। औषधि ल्याइदिएको छु बालाई, लिनु आमा।
ल, तेरो औषधि तै लैजाऊ र मलाई पनि एक बोतल विष किनेर ल्याइदे, अनि म पनि खाएर सँगसँगै मर्छु बाउसँगै, अनि तिमीहरू सबैजनालाई आनन्द हुन्छ।
आमा, के बोल्नुभएको तपाईँले यस्तो?
त्यही त भनेको आमा।
नभन मलाई आमा, म तिमीहरूको आमा होइन। अबदेखि एक शब्द बोलिस् भने तिमीहरूलाई के गर्नुपर्छ मलाई राम्ररी थाहा छ। र तँ पनि सुन, तँलाई आफ्नो बाउभन्दा पनि तेरो कामै प्यारो भयो होइन? तिमीहरू छोरा बुहारी भएर पनि आज मेरो कोही नभए जस्तो गरेर बस्नु पर्यो।
आमा।
को आमा? कसको आमा? नभन मलाई आमा। मैले तँलाई जन्म दिएको हो अनि किन भन्छस् मलाई आमा? मैले तिमीहरूको खुट्टा समातेर भिख मागेको थिएँ मेरो बुढाको, तर आज तिमीहरूको घमण्डले गर्दा मैले मेरो बुढा गुमाउनु पर्यो होइन? एक्लो भएँ म। यसरी एक्लो भएर बाँच्न भन्दा अब म मर्न नै जाति छ।
आमा, मलाई माफ गरिदिनुहोस् आमा। तपाईँको छोरा भएर पनि छोराको कर्तव्य निभाउन सकिनँ आमा।
नछोए तिमीहरूले, जाऊ उता सबैजना। मेरो बुढाको लासलाई तिमीहरूले छोयो भने मेरो बुढा गति पनि पर्दैन र स्वर्ग पनि तर्दैन। जा सबैजना, कोही नबस्यो।
आमा, त्यसो नभन्नु न। के भयो बालाई? बा, के भयो तपाईँलाई? उठ्नु न बा, बा उठ्नु न। तपाईँको छोरा औषधि लिएर आएको छ बा, उठ्नु न बा।